जस्तो गरिमामय नेतृत्वमा बसिरहनु भएको यहाँहरूले जुन ढङ्गले कामलाई, संविधानलाई कार्यान्वयन, अक्षर अक्षर कार्यान्वयन गर्ने, यसलाई मूर्तता दिने र पूर्णता दिने काममा आज ढिलो सुस्ती भएको छ। त्यसकारण युवा विद्यार्थीहरू सिङ्गो आक्रोशितका साथ यो ज्ञापन पत्र बुझाउन उपस्थित भइरहेका छौँ। हामीलाई विश्वास र आशा छ, किनभने संविधान र हाम्रो मूलतः लोकतन्त्रको एउटा सिङ्गो अङ्ग यो निर्वाचन आयोग समेत रहेको हुनाले आज संविधानलाई किन ढिलो सुस्ती गर्दैछ? यहाँ देशी विदेशीहरूको जुन खालको चलखेल छ, कतै विदेशीहरूको चाहिँ आधारमा, विदेशीहरूको चाहिँ आधारमा यो आयुक्त, यो सिङ्गो निर्वाचन आयोग अगाडि बढ्दैछ कि भन्ने कुरामा हामीलाई आज प्रश्न चिन्ह र खुल्दुली लागिरहेको छ। त्यसकारण आज हामीलाई विश्वास छ, आगामी छिटोभन्दा छिटो निर्वाचन आयोगले संविधान, हामी सबैले संविधानको अक्षर अक्षर बुझेका छौँ, हामीले जानेका छौँ र त्यसकारण संविधानभन्दा माथि कुनै व्यक्ति र कुनै आयुक्त र कुनै दल र कुनै नेतृत्व माथि छ भन्ने हामीले जानेका छैनौँ, बुझेका छैनौँ। त्यसो भएको हुनाले यो संविधानलाई कार्यान्वित गर्ने र लोकतन्त्रलाई स्थायित्व दिने, लोकतन्त्रको रक्षा र यसको अगाडि बढ्नको निम्ति हामी सबैको साझा दायित्व हो। त्यसो भएको हुनाले आज हामी यो ज्ञापन पत्र बुझाउनको निम्ति, डेलिगेसन आउनको निम्ति, सडकमा विभिन्न खालका चाहिँ जुलुसहरू, विभिन्न खालका चाहिँ डेमोन्स्ट्रेसनहरू हामीले जरुरी हामी ठान्यौँ। यद्यपि यो कामलाई अगाडि बढ्नको निम्ति के के चुनौतीहरू छन् हामी त्यो सेयर पनि गर्न चाहन्छौँ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो यो प्रतिनिधि सभा समानुपातिकको जुन खालको चाहिँ सूचीलाई छिटोभन्दा छिटो दलहरूसँग आग्रह गरेर अगाडि बढ्नको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.